पनि आज नयाँ भिडियो लिएर उपस्थित भएको छु। सधैँ कहिले खेलतिर भने कहिले रमाइलो, कहिले कतै, कहिले पाखा पखेर, कहिले अर्ग्यानिक चिज चाहिँ सधैँ पनि आजको ब्लगमा चाहिँ हाम्रो एउटा मिठो बाँसुरीको धुन को साथ र मिठो बाँसुरी बजाउने एकजना हाम्रो सरलाई लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, पुरानो हुन्छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला र कमेन्ट मार्फत सल्लाह सुझाव दिन पनि नबिर्सिनुहोला। आजको बसाइमा भने हामी उहाँ सरसँग कुराकानी र केही म्युजिक बाँसुरीको धुन पनि सुन्नेछौँ। सर नमस्कार, तपाईँलाई धेरै धेरै स्वागत छ मेरो भीमदागी 09 युट्युब च्यानलमा।
नमस्कार, धन्यवाद।
तपाईँको परिचय मार्फत सुरु गरौँ।
धन्यवाद। म बाँसुरी वादक रवि राणा मगर। अहिले म हालचाल अब बाँसुरी क्लास लिने आएको छु र हल्का बजाउने प्रयास गर्छु।
अलि ठुलो स्वरले बोलिदिनु।
र
हजुर घर?
मेरो घर धादिङ।
ए ल ठिक छ। आजको बसाइमा भने सुरुमै एउटा बाँसुरीको धुनबाट सुरुवात गरौँ, एउटा गीतसँगैको है त। वाह, अत्यन्तै मिठो लाग्यो, अत्यन्तै राम्रो। तपाईँले बाँसुरी कति सालदेखि सुरु गर्नुभएको थियो र कसरी प्रेरित हुनुभयो यो बाँसुरी नै बजाउनुपर्छ यो कला क्षेत्र?
अब यो बाँसुरी बजाउने क्रम भनेको मेरो स्टार्टिङ भनेको मैले कुनै क्लास त लिएको छैन, मेरो कुनै गुरु छैन र यो आफैमा भनौँ न यो सङ्घर्ष हो र मैले आफै सिक्दै आएको हुँ।
हजुर। ए
काहीँ गोठालो छैन भन्दा नि कोही कोही नगेन्द्र राईज्यूहरूको, अब अरू अब
तपाईँ युट्युब सिउट्युब कहीँ हेर्नु भएको छैन? अलि ठुलो स्वर, अलि ठुलो स्वर बोल्नु।
नेपालका उत्कृष्ट यो बाँसुरी वादकहरू हुनुहुन्छ, उहाँहरूको युट्युबहरू हेर्छु म, उहाँहरूबाट पनि केही कुराहरू सिक्न पाइरहेको छ होइन। र स्टार्टिङ भनेको म उही गाउँ गोठालो हिँड्दाखेरि आफैले बाँस बनाएर खोपेर बजाइन्छ। अब यी भनेको इन्डियाबाट आएका बाँसहरू हुन्, यसलाई नर्कटको बाँस भनिन्छ र यो प्रोफेसनल बाँसुरी हो।
ए फेरि यो चाहिँ फेरि मैले फेरि यो कुराकानी भन्दा पनि तपाईँको यो गीत, यो म्युजिक सुन्न नै मन लाग्यो एउटा। यो चाहिँ तपाईँले यो बल्ला पर्यो निर्माया माखुरी जालैमा भन्ने गीत बजाउनु सक्नुभयो?
ठिक छ, त्यो म प्रयास गर्छु।
त्यो गीत पनि एकछिन सुनाइदिनुहोस्। बाँसुरी त टन्नै रहेछ है तपाईँसँग।
अलिअलि दुई चारवटा चाहिँ।
धन्यवाद। फेरि पनि अर्को एउटा रेशम फिलिरीमा जोडेर लामो धुनसहितको बजाइदिनुहोस्।
मिठो गीत बजाउनु भयो, धेरै राम्रो लाग्यो।
धन्यवाद।
तपाईँको अझै प्रगतिको कामना गर्न चाहन्छौँ। यो भीमडाकी 09 युट्युब च्यानल हेर्नुहुने महानुभावलाई के भन्न चाहनुहुन्छ?
हजुर, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अब राम्रोसँग हेरिदिनु होला, भ्यूहरू बढाइदिनु होला है भन्दै अब यस्तै छ।
धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेटौँला। आजलाई धन्यवाद। Thank you so much.
हुन्छ, हवस्, धन्यवाद।